छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई।
दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हर्पल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमा केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले भारतीय पक्षले कञ्चनपुरको दक्षिणी सीमा स्तब्ध 27 र 28 को बीचमा रहेको 1000 बिघा जमिन कब्जा गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। झलनाथ खनालले आज बिहिबार एक विज्ञप्ति जारी गर्दै अतिक्रमण भएको क्षेत्रमा तत्काल शक्ति सम्पन्न निरीक्षण टोलीका साथै प्रहरी प्रशासन पठाउन र भारत सरकारसँग वार्ता गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सुदूरपश्चिमको कञ्चनपुरको दक्षिणी सिमानामा रहेको सीमा स्तम्भ 27 र 28 का बीचमा रहेको करिब 1000 बिघा करिब 667 हेक्टर जमिन भारतीयहरूले कब्जा गरेर खेतीपाती समेत गरिरहेको कुरा जानकारीमा आएको छ। यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्र हो। त्यो निकुञ्जको जंगल भएको क्षेत्र हो। त्यहाँ पुग्न आवागमनको पनि समस्या छ र निकुञ्जको सुरक्षाका कारणले नेपालतिरबाट जो कोही पनि त्यहाँ पुग्न सक्दैन, तर दक्षिणतिरबाट लगातार अतिक्रमण भइरहेको कुरा अहिले जानकारीमा आएको छ। यो अत्यन्त गम्भीर घटना हो। यसरी देशको भूभाग र सिमाना खुलेआम अतिक्रमण हुँदा पनि देशको सरकार देख्न सक्दैन, थाहा पाउन सक्दैन, मुलुकको सीमा रक्षा गर्न कुनै पनि कदम चाल्न सक्दैन। यो दुई तिहाई भनिने भारी भरकम सरकारको अकर्मण्यता, असक्षमता र लापरवाहीको चरम अभिव्यक्ति भएको खनालको टिप्पणी छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओ उत्सुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नुपर्नेमा उनको भनाइ छ। आज 26 डिसेम्बर अर्थात् माओको जन्मदिनको अवसरमा प्रचण्डले जारी गरेको सन्देशमा लेखिएको छ, माओ तेसुको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषता सहितको समाजवाद निर्माणका लागि अध्ययन, अनुसन्धान र प्रयोगमा जुटु अपरिहार्य दायित्व बनेको छ। चीनको हुनान प्रान्तको साओसारमा आजकै दिन अर्थात् 1993 डिसेम्बर 26मा माओको जन्म भएको थियो। उनी चिनिया कम्युनिस्ट पार्टी र नयाँ जनवादी गणतन्त्र चीनका संस्थापक नेता हुन्। उनलाई संसारभरिका वर्गीय तथा राष्ट्रिय मुक्ति आन्दोलनको प्रेरणाको स्रोतको रूपमा समेत लिने गरिएको छ। माओले विकास गरेको दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादको विचारलाई नेपालका कम्युनिस्ट पार्टीहरूले मार्गदर्शकको रूपमा लिने गर्दछन्। यस सन्दर्भमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनवादी क्रान्तिलाई आफ्नै मौलिकता र विशेषता अनुसार मूलभूत रूपमा पूरा गर्दै समाजवाद निर्माणको आधार तयार पार्न सङ्घर्षरत रहेको जनाएका छन्। विगतमा सरकारको नेतृत्वमा रहेर सुरु गरेको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान पनि यही राजनीतिक रणनीतिलाई कार्यान्वयन गर्ने एक कारनैतिक कदम थियो भन्दै प्रचण्डले आज पनि त्यसलाई कार्यान्वयन गर्न सदन र सडकको मोर्चाबाट खबरदारी गरिरहेको उल्लेख गरेका छन्। त्यसैगरी यता भने भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 जनालाई अदालतमा उपस्थित गराइएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई बयानका लागि जिल्ला अदालत कास्की लगिएको हो। लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हाउसका सञ्चालक मानबहादुर खनाल, लीला पछाई, पूर्व सञ्चालक समिति सदस्य कृष्ण गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक समिति उपाध्यक्ष समेत रहेकी पूर्व सांसद मीना गुरुङलाई अदालतमा उपस्थित गराइएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। छवि र लीलाको बयान भएको छ भने रवि सहितको अझै बयान भइसकेको छैन। पूर्व कोषाध्यक्ष आरती र पूर्व सांसद मीना मंगलबार पक्राउ परेका हुन्। रवि सहितलाई आइतबार थप अभियोजन दर्ता गरेपछि सोमबारदेखि बयान सुरु भएको हो। न्यायाधीश नीतिश राईको इजलासमा बयान जारी छ। सम्भवतः आज रवि लामिछानेको बयान सकिएर उनलाई धरोटीमा रिहा गर्ने तयारी भएको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत असार 17मा भएको 7 बुँदे सहमति कार्यान्वयन गर्दै मुलुकलाई अगाडि बढाउने विषयमा विभिन्न 3 कार्यदल बनाउने सहमति भएको छ। काङ्ग्रेस र एमाले बीच संविधान संशोधन, विचाराधीन विधेयकहरूलाई अगाडि बढाउने र सेवा प्रवाह तथा सुशासन कायम गर्ने सन्दर्भमा कार्यदल बनाएर अगाडि बढ्ने सहमति भएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अपेक्षाकृत गति लिन नसकेको निष्कर्ष निकाल्दै दुई ठूला दलले 3 कार्यदलको मोडल प्रस्ताव गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्र बैठकले 3 कार्यदल बनाएर सरकार, संविधान र सेवा प्रवाहसँग सम्बन्धित विषयहरू टुङ्ग्याउने निर्णय गरेको शीर्ष नेताहरूले बताएका छन्। सत्तापक्षीय दलहरूबीच भएको सो छलफलमा संविधान संशोधनको गृह कार्यका लागि कार्यदल बनाउने प्रस्ताव भएको थियो। त्यस्तै संसद र संसदीय समितिमा विचाराधीन अवस्थामा रहेका विधेयक हिउँदे अधिवेशनभित्रै पारित गराउन कार्यदल बनाउने प्रस्ताव भएको थियो। तेस्रो प्रस्तावका रूपमा सरकारको सेवा प्रवाह र सुशासन कायम गर्ने विषय थियो। सबै कार्यदलमा काङ्ग्रेस र नेकपा एमालेका तर्फका 3-3 नेता रहने काङ्ग्रेस महामन्त्री गगन थापाले बताएका छन्। उनका अनुसार उक्त कार्यदलले पहिलो सत्तारूढ घटकभित्र संयुक्त धारणा बनाउन कायम गर्नेछ। त्यसपछि ती धारणालाई सत्तापक्षको साझा मुद्दाका रूपमा संसदका अरू घटक सामु राखिनेछन्। ती तीनवटै विषयमा सत्तारूढ दल दुई दलका शीर्ष नेताबीच घनीभूत छलफल भएर कार्यदल बनाउने सहमति भएको नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारले बताए। संसद र समितिमा लामो समयदेखि अड्किएर रहेका विधेयकलाई चाँडो अगाडि बढाउन सहजीकरण गर्न, संविधान संशोधनका लागि आवश्यक गृहकार्य गर्न र ठूला दलबीच गठबन्धन भएर बनेको सरकारको सेवा प्रवाह र सुशासनका लागि आवश्यक सहजीकरणका लागि कार्यदल बनेको परिवारले बताएका छन्। संसदमा अहिले 19वटा विधेयकहरू विचाराधीन रहेको संसद सचिवालयले जनाएको छ। लामो समयदेखि अड्किएर रहेका उक्त विधेयकलाई संसदबाट पारित गरेर कानुनी रूप दिन सत्तारूढ दलहरू सचेत रहेको नेता परिवारले बताए। उच्च स्तरीय राजनीतिक संयन्त्रका सदस्य तथा काङ्ग्रेस महामन्त्री गगन थापाले उद्योग मन्त्रालय, अर्थ मन्त्रालय सहित कतिपय निजी क्षेत्रले औलाएका समस्याहरूबाट ध्यान केन्द्रित गर्दै समाधानतर्फ शीघ्र असर गराउन कार्यदल बनेको बताएका छन्। मन्त्रालय स्तरका कानुनी झमेला देखाएर वा कुनै अर्को कारण देखाएर सेवा प्रवाह अनि सुशासनमा ढिलासुस्ती नगरौँ भन्ने हाम्रो उद्देश्य रहनेछ। दर्शक महानुभाव, त्यसैगरी पूर्व गृहमन्त्री रवि लामिछानेले सूर्यदर्शन बचत तथा ऋण सहकारी पोखराकै रकमबाट गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी 4K टेलिभिजनको 15% सेयर लिएको देखिएको छ। 2077 साल भदौमा दर्ता भएको मिडियाको पुँजी 5 करोड रुपियाँ रहेकोमा त्यसको 15% 75 लाख रुपियाँ सूर्यदर्शनबाट रकमान्तर भएको देखिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछाने गोर्खा मिडियाको करिब डेढ वर्ष प्रबन्ध निर्देशक हुँदा सबैजसो कारोबारमा संलग्न भएको पाइएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले आइतबार जिल्ला अदालत कास्कीमा बुझाएको अभियोग पत्रमा लामिछानेले नै गोर्खा मिडियाको 95% भन्दा बढी कारोबार गर्ने गरेको प्रमाण सङ्कलन गरेको छ। स्थापना भएको पहिलो 2 वर्षमै 16 करोड रुपियाँ घाटामा रहेको गोर्खा मिडियाले कर्मचारीलाई 2 अर्ब 58 करोड रुपियाँ ऋण तथा पेस्की दिएको छ। रविले 1.5 वर्षमा 1 करोड 4 लाख तलब बुझिसकेको देखिएको छ। कम्पनीले तलब सम्बन्धी शीर्षकको 1 करोड 36 लाख रुपियाँ कर समेत तिर्न बाँकी रहेको संसदीय छानबिन समितिको प्रतिवेदनमा औल्याइएको छ। बयानका क्रममा लामिछानेले सबै आर्थिक कारोबार जितन बाबु जीवी राईले गर्ने गरेको जिकिर गरे पनि प्रमाणहरूले त्यसलाई खण्डित गरेका छन्। उहाँले एकल हस्ताक्षरमा मिडियाको कारोबार गर्दै 1237वटा चेक काटेको भेटिएको छ। सूर्यदर्शन सहितका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ जम्मा गरेको देखिन्छ भने 43 करोड रुपियाँ विभिन्न व्यक्तिका नाममा ऋण देखाई मिडियामा पुगेको देखिएको छ। 2079 साल असार 1 गते कम्पनीबाट अलग भएपछि पनि लामिछानेले सञ्चालकका रूपमा हस्ताक्षर गरी 71,80,000 रुपियाँ अरूलाई दिएको र आफूले चेक मार्फत नै 9,85,000 रुपियाँ लिएको देखिएको छ। सूर्यदर्शनबाट ऋण 1 करोड, प्रबन्ध निर्देशक हुँदा आएको 1 करोड 62 लाख र स्वेट सेयर दिन जीबी मार्फत गएको 75 लाख गरी 3 करोड 37 लाख 65 हजार रुपियाँको दायित्व पर्ने अभियोग पत्रमा उल्लेख गरिएको छ। लामिछानेले सूर्यदर्शनमा किस्ता 31,33,000 रुपियाँ तिरेका छन्। अभियोग पत्रमा रविका लागि कुल बिगो 27,89,44,705 रुपियाँ कायम भएको छ। आय र सम्पत्तिहरू गोप्य रूपमा घुमाउरो बाटोबाट आफू सम्बन्ध व्यवसाय र संलग्न व्यक्तिहरूको चल अचल सम्पत्तिमा लगी शुद्धिकरण गरेको प्रतिवेदनमा लेखिएको छ। सोही कारण लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सहित सहकारी ठगी र सङ्गठित अपराधमा समेत मुद्दा दायर भएको हो। सूर्यदर्शनमा 1 अर्ब 51